प्रस्तुत छ 2077 साल मङ्सिर महिनाको 29 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज सोमबारको दिन उनै भगवान भोले बाबाको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा जरुर लेख्न नभुल्नुहोला। र प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई थप अगाडि बढ्नका लागि साथ दिन सक्नुहुनेछ। राशिफल पहिलोपल्ट हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल मङ्सिर महिनाको 29 गते सोमबार, तदनुसार इसावी सन् 2020 डिसेम्बर महिनाको 14 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चन्द्रमान अनुसार मार्ग शीर्ष कृष्ण पक्ष कछलागा औँसी तिथि आज रात्रिको 10:12 सम्म, त्यस पछाडि प्रतिपदा। ज्येष्ठ नक्षत्र आज मध्यरात्रिको 12:33 सम्म, त्यस पछाडि मूल शुलयोग आज मध्यरात्रिपछि भोलि बिहानको 2:35 सम्म, त्यस पछाडि गण्डयोग रहनेछ। सुरुमा चरकरण आज पूर्वाह्नको 11:11 सम्म, त्यस पछाडि नागकरण आज रात्रिको 10:12 सम्म, अन्तिममा किंस्तुघ्नकरण रहनेछ। वृश्चिक राशिमा चन्द्रमा आज मध्यरात्रिको 12:33 सम्म, त्यस पछाडि धनु राशिमा श्री सूर्य, वृश्चिक राशिमा बृहस्पति, मकर राशिमा आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सोल पूर्व दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज मध्यरात्रिको 12:33 भित्र जन्मने बालबालिकाहरूको राशि वृश्चिक, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि धनु हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:48 सूर्यास्त बेलुकाको 5:09 हुनेछ। आजका व्रत पर्वहरूमा आज दर्श श्राद्ध सोमबारे औँसी रहेको छ। हलो तथा लिसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 8:06 देखि बिहानको 9:24 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:42 देखि मध्याह्नको 12 बजीसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै दुध पिउन सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 6:49 देखि बिहानको 8:06 सम्म चार लाभ अमृत बेला अपराह्नको 1:17 देखि बेलुकाको 5:10 सम्म शुभ बेला प्रातः 9:24 देखि प्रातः 10:42 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। आज पनि उत्तर दिशातिर फर्किएर कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ भने उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु राम्रो मानिन्छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे धेरैभन्दा धेरै भिडियो सेयर गरेर र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज वृश्चिक राशिमा चन्द्रमा, साथमा सूर्य, केतु, बुध र शुक्र, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि पाँचौँ भावमा मीन राशिमा मङ्गल, चन्द्रमादेखि सातौँ भावमा वृष राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूमा सामान्य आँट हिम्मत आदिमा कमी भएको महसुस तपाईहरूले गर्न सके तापनि धैर्यता र संयमताले काम लिन सक्ने दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आज पनि अन्य ग्रहको प्रभाव चाहिँ केही सकारात्मक देखिएको छ। त्यसै कारणले गर्दा आफू पूर्ण सांसारिक कुरामा भुलिनुपर्छ भन्ने खालको दिन होइन। त्यसैले लक्ष्य प्राप्तिका लागि आफू उन्मुख हुन सक्नुहुन्छ, आफू अगाडि बढ्ने प्रयास गर्नुहोला। आज सानातिना घरेलु कामहरूमा गृहिणी वर्ग आदिले ज्यादा अल्मलिनु पर्ने अवस्थाहरू चाहिँ आउन सक्ला, तर पनि तपाईहरूले विभिन्न चुनौतीहरूलाई हल गर्न सक्नुहुनेछ गृहिणी वर्ग आदिले पनि, र अन्तिममा केही न केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको दिन हो। अन्य क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही कामहरूमा चुनौती देखिन चाहिँ सक्छ, तर प्रयत्न गर्नुहोला, सकारात्मक सङ्केत तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने खालको दिन रहेको छ।
सहयोगीहरूले आफूलाई परेको साह्रो गाह्रो अप्ठ्यारोमा केही हेर्न सक्छन्, उनीहरूले आफूलाई साथ दिन सक्छन् र विशेष तपाईहरूले चाहिँ कुनै पनि समस्याहरूलाई पार लगाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। आर्थिक समस्याहरूलाई केही हल गर्न पनि अरूले मद्दत गर्न सक्छन् भन्ने खालको दिन रहेको छ। गोप्य रहस्य पत्ता लाग्न सक्छ, अरू कसैको आफूले मन चोर्न सकिन्छ कि भन्ने खालको दिन पनि हो भने विशिष्ट व्यक्तिहरूबाट आफू प्रभावित बन्न सक्ने दिन पनि रहेको छ। नसोचेका क्षेत्रहरूबाट आफूलाई केही लाभ हुन सक्छ, धन लाभ पनि हुन सक्छ अथवा भौतिक वस्तुहरू पनि केही लाभ हुन सक्ने सम्भावना रहन्छ। तर जुन काम चाहिँ आफूले सोचेर अगाडि बढिन्छ त्यो काममा भने केही न केही ढिला सुस्ती चाहिँ हुन सक्ला। आज स्वास्थ्यमा भने केही कमी कमजोरीको अनुभूति हुन सक्छ, तपाईहरूले थोरै विचार पुर्याउनुहोला। वैदेशिक क्षेत्र तपाईहरूको राम्रो मान्न सकिन्छ। तपाईहरूले काम गर्दै जाँदा घर परिवारका सदस्यहरूको याद ज्यादा गर्नु परे तापनि आफ्नो कामलाई समापन गर्न सक्नुहुन्छ। शरीर पूर्ण कमजोर बन्छ भन्ने खालको दिन होइन। र तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आज शत्रुहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, थोरै प्रतिस्पर्धा आफूले गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, त्यसमा चाहिँ होस पुर्याउनुहोला। र विशेष तपाईहरू कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। फेरि तपाईहरूले बेलुकाको समयमा चाहिँ दिनभरिको कामहरूलाई चाहिँ अलिकति सम्झन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो, तर तपाईहरूलाई नराम्रो छैन। र विशेष आध्यात्मिक सिद्धि प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि हो। थोरै बाणीमा संयमता अपनाउनुहोला। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। अशुभतामा पनि केही कमी भएर जान्छ, तपाईहरूमा ऊर्जा थपिन्छ र छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। लापरवाही नगरिकन अगाडि बढ्नुहोला। प्रेमी प्रेमिकाले थोरै बाणीमा संयमता अपनाउनुहोला। यो भयो भने आजको दिन राम्रो रहन्छ। शुभ अङ्क तपाईहरूको 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि धनु राशि, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सार्वजनिक जीवनमा कीर्ति मिल्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। मन फुरुङ्ग रहन सक्छ, प्रसन्न तपाईहरू बन्न सक्ने दिन हो। आज हाँके ताकेका काममा सफलता मिल्न सक्ने अधिकाधिक सम्भावना बोकेको दिन रहेको छ। हेलचक्रै भने आफूले पटक्कै गर्नु हुँदैन। विभिन्न लाभका अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। केही कुरा प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ भने प्राप्ति हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज राम्रै लगाउँ राम्रै खाउँ भन्ने सोचको विकास तपाईहरूमा हुन सक्ने दिन पनि रहेको छ। सुन्दर पहिरनमा ठाटिन मन लाग्नेछ र अरूको मन पनि आफूले लोभ्याउन सकिन्छ कि भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। धन लाभका लागि पनि दिन राम्रो मान्न सकिन्छ भने धन सञ्चय गर्नका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज बन्द व्यापार पेसा व्यवसाय यी क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज व्यवसायी वर्ग आदिले व्यवसायको सिलसिलामा सामान्य रमाइलो यात्राहरूमा निस्कन सक्नुहुन्छ कि भन्ने खालको दिन रहेको छ। तपाईहरूलाई घाटा नहोला। आज तपाईहरूले विशेष वैदेशिक क्षेत्रमा काम गरिरहने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने दिन रहेको छ। जीवन साथीसँगको तपाईहरूको केही न केही वार्तालाप आदि हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। यदि सम्बन्ध तपाईहरूको खराब छैन भने र विशेषतः खराब छ भने पनि सुधार गर्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई केही लाभ हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। प्रयास भने आफूले गर्नुपर्छ। दिन भने भाग्यशाली भएर तपाईहरूका लागि देखा परिरहेको अवस्था चाहिँ हो। आज परिवारको साथ सामाजिक समारोहमा कतै घुम्न निस्किन्छ कि भन्ने खालको दिन पनि रहेको छ भने आज तन मन धन आदिद्वारा कसैलाई आफूले सहयोग गरेर अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। जीवन साथीसँगको निकटताले केही सुख प्राप्ति हुन सक्छ यदि सँगसँगै तपाईहरू हुनुहुन्छ भने। विशेष आज तपाईहरूले विद्या बुद्धि आदिका क्षेत्रलाई पनि केही सुधार गर्न सक्ने दिन चाहिँ रहेको छ भने स्वास्थ्य क्षेत्र पनि तपाईहरूको राम्रो बन्न सक्ने दिन आजको दिन हो। विशेष तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो पनि हुन्छ। धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्न सक्ने दिन तपाईहरूका लागि रहेको छ।
राजनीतिक क्षेत्र तपाईहरूको सफलतम मान्न सकिन्छ भने तपाईहरू खेलकुद आदिका क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आज अलिकति तपाईहरूले विचारलाई परिवर्तन गर्नुपर्ने दिन चाहिँ रहेको छ। आफूले चाहिँ नयाँ नयाँ ज्ञानहरू लिन खोज्नुहुनेछ र कसैबाट ज्ञान प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हुन्छ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता भगवती देवी, कार्य सिद्धि मन्त्र ओम भगवती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरूको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा नोकरी आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि राम्रो लाभ मिल्न सक्ने दिन रहेको छ। आज तपाईहरूले सोच्दै नसोचेका क्षेत्रहरूबाट लाभ उठाउन सक्ने दिन रहेको छ भने आज तपाईहरूले काम गर्दै जाँदाखेरि केही न केही आफूमा क्रोधहरू बढेको महसुस गर्न सक्नुहुन्छ, सामान्य झन्झट उत्पन्न भएको महसुस गर्न सक्नुहुन्छ। तर क्रोधलाई काबुमा राखेर संयमी बनेर अगाडि बढ्नुभयो भने आज राम्रो तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ र आर्थिक क्रियाकलापमा पनि सोचे अनुरूप तपाईहरूलाई केही न केही फाइदा मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैठौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज अनावश्यक वाद विवाद आदिमा पर्न सक्ने सम्भावना भएका कारणले गर्दा वाणीमा कन्ट्रोल गर्नु राम्रो हुन्छ। विचारलाई तौलिएर मात्र तपाईहरूले व्यक्त गर्नु राम्रो हुन्छ। विशेष आज तर्क वितर्क बहस आदिमा तपाईहरूको पकड भएकै दिन भन्न मिल्छ। विशेष तपाईहरूको मान सम्मान आदिको रक्षा हुन सक्ने दिन पनि रहेको छ भने गरेका कामहरूबाट राम्रै उपलब्धि हुन सक्छ। विभिन्न विघ्न बाधा आदि हटाउन तपाईहरू सक्षम बन्न सक्ने दिन पनि रहेको छ। व्यावसायिक क्षेत्र तपाईहरूको राम्रो र उत्कृष्ट चाहिँ मान्न सकिन्छ। विशेषतः सामान्यतया फाइदा उठाउनका लागि तपाईहरू लागि पर्न सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। वैदेशिक क्षेत्र तपाईहरूको उत्कृष्ट मान्न सकिन्छ। तपाईहरूले विशेषतः आजको दिनमा मावली पक्षबाट केही साथ लिनुपर्ने दिन रहेको छ अथवा आमाका तर्फबाट पनि केही तपाईहरूलाई राम्रो हुन सक्छ। यदि आफूलाई चाहिँ केही अप्ठ्यारो छ भने साथ सल्लाह आदि लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने अवश्य पनि तपाईहरूलाई नराम्रो हुँदैन। आनन्द र उल्लासको माहौल तपाईहरूको घर परिवारमा छाउन सक्ने दिन पनि रहेको छ। आज तपाईहरूले घरका सदस्यहरूलाई सम्झाउन बुझाउन सक्ने दिन पनि हो। स्वास्थ्य पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन। आज खानपानलाई तपाईहरूले सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज यश र कीर्ति तपाईहरूलाई मिल्न सक्ने दिन रहेको छ। आज तपाईहरूले विशेषतः प्रतिस्पर्धीहरूलाई पनि हराउन सक्नुहुनेछ भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभ तपाईहरूले उठाउन सक्नुहुन्छ र तपाईहरू जस्तै कृषक वर्ग हुनुहुन्छ भने तपाईहरूले खेतीबाली आदिबाट पनि केही लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो हो र प्रेमी प्रेमिका आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा खेलकुद क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि दिन नराम्रो होइन, तर शत्रुहरू अलिकति हाबी हुन सक्लान्, तर पनि शत्रुहरूले केही पनि बिगार्न सक्दैनन्। थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले सोचे जस्तै नभए तापनि आफ्ना कार्यक्षेत्रमा आएका बाधा व्यवधान र चुनौती आदिलाई हल गर्न सक्नुहुनेछ र सामान्य लाभ उठाउन सक्षम बन्नुहुनेछ भन्ने खालको दिन रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। कृष्ण पक्षको चन्द्रमा छ, सामान्य कमजोर चन्द्रमा हो, त्यसैले दिन मध्यम फलदायी मान्न सकिन्छ। घरिघरि मन पिरोलिन सक्ने सम्भावना भए तापनि आत्मबल दह्रो बनाउनुपर्छ र मात्र तपाईहरूलाई सफलता मिल्छ र मात्र सोचेको काममा विजय प्राप्त हुन्छ भन्ने खालको दिन रहेको छ। विगतमा आफूले कसैलाई केही कुराको बोली वचन दिनुभएको छ भने त्यसलाई पुरा गर्नका लागि आज अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि ढिलै भए पनि आफ्ना वचनहरू पुरा गर्न सक्नुहुन्छ र अरूबाट आफूले स्याबासी प्राप्त गर्न सकिन्छ भन्ने खालको दिन पनि रहेको छ। कुनै महत्वाकांक्षी योजना कार्यान्वयन गर्नका लागि आज गोपनीय बाटोमा हिँड्नु तपाईहरूका लागि ठिक हुन्छ। विशेष तपाईहरूले आफूले बनाएका गोप्य रहस्यात्मक कुराहरूलाई गोप्य नै राखेको चाहिँ राम्रो हुन्छ। पशुधन आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ, जमिन आदिबाट लाभ लिन चाहनुहुन्छ भने आजको दिन सामान्य मात्र तपाईहरूका लागि मान्न सकिन्छ। थोरै हेलचेक नै तपाईहरूमा बढ्न सक्छ। ठेकापट्टा आदिमा अगाडि बढ्ने व्यक्तिहरूले थोरै सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। परिवारमा तपाईहरूले आमाको माध्यमबाट केही कामहरू बनाउने प्रयास गरेको राम्रो हुन्छ अथवा तपाईहरू अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति आदिबाट केही सहयोग लिएर अगाडि बढ्नुपर्छ अथवा सन्तति आदिका शिक्षा दीक्षा आदिका बारेमा चाहिँ आफूले अलिकति ज्यादा सोच्नुपर्छ कि भन्ने खालको दिन पनि रहेको छ। टाढिएका साथीभाइहरू आज तपाईहरूको चाहिँ नजिकमा आउन सक्ने सम्भावनाहरू रहन्छ। यदि ज्यादा टाढा छन् भने उनीहरूसँग केही वार्तालाप हुन सक्छ अथवा तपाईहरूलाई केही स्मरण आउन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज पारिवारिक भेटघाटको सम्भावना बोकेको दिन हो। यदि नजिक हुनुहुन्छ भने केही न केही भेटघाट हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप आदि हुन सक्छ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि पूर्ण तपाईहरूका लागि नराम्रो दिन होइन, तर घर परिवारका सदस्यहरूको यादै यादमा समय व्यतीत गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज खानपानमा अलिकति ज्यादा सतर्क रहनुपर्छ, नत्र पेट दुखाइले अलिकति दिक्क लगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। प्रेमी प्रेमिकाका लागि आज बाणीमा केही संयमता अपनाएर अगाडि बढ्नुभयो भने हुन सक्ने विवादबाट बच्न सक्नुहुनेछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा सामान्य अरुचि बन्न सक्ने सम्भावना चाहिँ हो, तर पनि पूर्व योजना र तयारीका साथमा कुनै पनि तपाईहरूले चाहिँ परीक्षा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुहोला, त्यो भयो भने केही न केही राम्रो हुन्छ। अरूबाट केही नयाँ ज्ञान लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। दिन पूर्ण नराम्रो होइन। शुभ अङ्क 5 अङ्क राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मीन राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका लागि जलाशय खतरनाक साबित हुन सक्छ। चिसो आदिबाट बच्नुपर्ने दिन तपाईहरूका लागि पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ भावमा चन्द्रमा रहे तापनि आजको दिनमा पनि अन्य ग्रहको प्रभाव चाहिँ सकारात्मक देखिएको छ। त्यसैले तपाईहरूले आज केही न केही प्रतिस्पर्धाबाट लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। हेलचेक्र्याइँ भने पटक्कै गर्नु हुँदैन। बौद्धिक स्तर पनि तपाईहरूको केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ र आज तपाईहरूले चाहिँ टाढिएका मित्रहरू केही नजिकिएको महसुस गर्न सक्ने दिन पनि हो भने तपाईहरूले आज बाणीमा भने केही कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन रहेको छ। आज प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने दिन पनि हो भने तपाईहरू ठेकेदारी काम गर्नुहुन्छ, घर घडेरी जग्गा जमिन आदिसँग सम्बन्धित काम तपाईहरूले पनि गर्नुहुन्छ भने आज केही न केही सतर्क तपाईहरूले रहनुपर्छ। कुनै पनि नयाँ कामको थालनी तपाईहरूले पनि गर्नु हुँदैन। आजको दिनमा विशेष केही समय पर्खिएको, केही दिन पर्खिएको राम्रो हुन्छ र तपाईहरूले आज विभिन्न उपहारहरू प्राप्त गर्न सक्ने दिन चाहिँ हो। आफूले नचाहेका क्षेत्रहरूबाट केही लाभ चाहिँ लिन सक्ने सम्भावनाहरू रहन्छ। सन्तति आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि तपाईहरू पनि सक्षम बन्न सक्ने दिन चाहिँ रहेको छ। अनुयायी आदिले पनि तपाईहरूलाई केही प्रसन्नता दिलाउँछन् कि भन्ने खालको दिन रहेको छ। यदि आफूलाई साह्रो गाह्रो अप्ठ्यारो परिरहेको छ भने आफ्ना मनका कुराहरू कसैलाई राख्ने प्रयास गर्नुहोला, उनीहरूबाट तपाईहरूको समस्या हल हुन सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरुका रोकिएका कामहरू बन्न सक्ने दिन पनि हो भने उद्योग धन्दा आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने आजको दिन पनि तपाईहरुका लागि नराम्रो होइन। तपाईहरु चाहिँ कृषक वर्ग हुनुहुन्छ भने विशेष खेतीपाती आदिबाट पनि लाभ लिन सक्ने सम्भावना तपाईहरुका लागि पनि रहन्छ भने आज शत्रु पक्षले घुँडा टेक्न सक्ने दिन हो भने प्रतिस्पर्धामा तपाईहरुले अगाडि बढ्दै गर्दा पूर्व योजना तयारीका साथमा अगाडि बढ्नुहोला। तपाईहरु छात्र छात्रा विद्यार्थी हुनुहुन्छ भने विशेष यो कुरामा चाहिँ तपाईहरुले हेलचेक्राइ नगर्नुहोला। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला तपाईहरुले, त्यो भयो भने केही राम्रो हुन सक्छ, शरीरमा ऊर्जा थपिन सक्छ र तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन राम्रो नै मान्न सकिन्छ, त्यस्तो साह्रो नराम्रो छैन। विशेष तपाईहरुले चाहिँ घर गृहस्थमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ घर परिवारका सदस्यहरूका साथमा हुनुहुन्छ भने चाहिँ थोरै सतर्क रहनुपर्छ। आफूले भनेका कुराहरू घर परिवारका सदस्यहरूले चाहिँ मान्दैनन् कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सतर्क रहनुपर्छ र तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने थोरै सतर्क रहनुहोला। पूर्ण नराम्रो दिन चाहिँ होइन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
भर्गो कन्या राशि,
आज कन्या राशि हुने महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा मित्र र स्नेही जनसँगको तपाईहरूको सम्बन्ध प्रगाढ बन्न सक्छ। नजिक हुनुहुन्छ भने केही भेटघाट हुन सक्छ। राम रमाइलोमा चाहिँ समय व्यतीत गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। टाढा हुनुहुन्छ भने तपाईहरूले चाहिँ टाढिएका मित्रहरूको याद गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आज दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिसँगको सम्बन्ध पनि तपाईहरूको निखारिन सक्छ। विशेष राम्रो सम्बन्ध पहिलेदेखि छ भने अझ तपाईहरूले उहाँहरूबाट चाहिँ साथ सहयोग लिन अथवा दिन सक्ने सम्भावनाहरू रहन्छ। उद्योग धन्दा आदिका क्षेत्रमा तपाईहरू खट्ने व्यक्ति हुनुहुन्छ भने एकदम राम्रो समय मान्न सकिन्छ। आज अलिकति आफू जोसका साथमा अगाडि बढ्नुहोला। केही न केही पराक्रम तपाईहरूमा बढ्न चाहिँ सक्छ र अप्ठ्यारा र चुनौतीपूर्ण कामहरूमा पनि खट्न मन लाग्ने हुन सक्छ र त्यहाँबाट तपाईहरूलाई लाभ पनि हुन्छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूलाई लाभ मिल्छ भन्ने खालको दिन हो, तर आज अलिकति ज्यादा दौडधुप चाहिँ गर्नु पर्ला। आज कमाएको धन सञ्चित हुन सक्ने दिन रहेको छ। धनहरू सञ्चय गर्नका लागि दिन राम्रो हो। यसको मतलब आज पारमार्थिक काममा लगानी गरेर अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। केही नयाँ कामको थालनी गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूका लागि दिन नराम्रो त होइन, तर शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। जान्ने बुझ्ने आदिको एकपटक राय लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। पुराना समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ र तपाईहरूले चाहिँ घरायसी विभिन्न समस्याहरूलाई पनि हल गर्न सक्षम बन्नुहुनेछ। दाम्पत्य सम्बन्ध केही चिसिएको थियो, नराम्रो थियो भने यो पनि सुधार गर्न सक्नुहुनेछ र केही सुधार पनि हुन सक्छ। आज पशुपालन आदिको क्षेत्रमा राम्रो मुनाफा आर्जन गर्न सक्ने सम्भावनाहरू रहन्छ। कृषि व्यवसायी तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि दिन राम्रो हो। कृषि क्षेत्रमा खटिराख्नु भएको छ, जग्गा जमिन आदिका क्षेत्रमा खटिराख्नु भएको छ भने तपाईहरूका लागि सामान्य राम्रो दिन चाहिँ हो, तर हेलसेक्राइ गर्नुभयो भने चोटपटक लाग्न सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्र तपाईहरूको राम्रो मान्न सकिन्छ। तपाईहरूले पनि ताकेका कामहरू बनाउन सक्नुहुन्छ अथवा आफूले दैनिक गर्दै भन्दै आइरहेका कामहरूबाट केही लाभ लिन सक्नुहुन्छ। आज तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने केही न केही लाभ हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूले चाहिँ आज थोरै आफूले बोलेका कुराहरूलाई चाहिँ पकड बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। निलो रङको ज्यादा प्रयोग गर्नुहोला अनि राम्रो हुन्छ। र विशेष छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिन सक्ने दिन चाहिँ रहेको छ। खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सञ्चार क्षेत्र आदिमा हुनुहुन्छ भने पनि नराम्रो दिन तपाईहरूका लागि होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
आज तुला राशि हुने महानुभावहरूका लागि दिनको स्थिति कस्तो रहला त भन्दा घरिघरि आजको दिनमा तपाईहरूको मानसिक वृत्ति नकारात्मक रहन सक्ने सम्भावना रहेको छ। सकारात्मक सोच विचारका साथमा अगाडि बढ्ने प्रयास गरे मात्र तपाईहरूलाई लाभ हुनेछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा तपाईहरूको आफ्नो राशिबाट रहने देखिन्छ। आज सामान्य कमजोर चन्द्रमा चाहिँ हो, तर पनि दिन मध्यम फलदायी रहनेछ। आज भौतिक साधनहरू जुट्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। विशेष दिगो फाइदा हुने कुनै पनि कामहरूमा आफू अगाडि बढ्दै गर्दा थोरै होस पुर्याउनु पर्छ। कुनै पनि नयाँ कार्यको थालनी गर्नु चाहिँ राम्रो हुँदैन, तर गर्दै भन्दै आइरहेका कामहरूबाट भने केही न केही लाभ मिल्न सक्छ। आज परिस्थितिसँग सम्झौता गर्नु परे पनि अधिकार र प्रतिष्ठा जोगाउन तपाईहरू सफल हुन सक्ने दिन रहेको छ। लामा अथवा छोटा दूरीका केही लाभदायक यात्राहरूको सम्भावना बोकेको दिन हो अथवा केही योजना बनाउन सकिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज मनोरञ्जन आदिका क्षेत्रमा अल्मलिँदा अल्मलिँदै महत्त्वपूर्ण कामहरूमा चाहिँ आफूले समय अलिक दिन सकिँदैन कि भन्ने खालको दिन पनि रहेको छ। किशोर किशोरी आदिले विशेष विचार पुर्याउनुपर्छ भन्ने खालको दिन हो। आज ताकेका हाँकेका कामहरूमा सफलता आर्जन गर्नका लागि कसै न कसैको साथ र सहयोग तपाईहरूले लिनुपर्छ भन्ने खालको दिन हो। आर्थिक क्रियाकलापले दूरगामी फाइदा दिन सक्ने सम्भावना पनि रहेको छ। दिन ढल्किँदै जाँदा चाहिँ तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ। शरीरमा चाहिँ केही न केही आलस्यताहरू थियो भने यो पनि हटेर जान सक्छ भन्ने खालको दिन हो। आज चिन्तन र विचारका बलमा समुदायमा आफ्नो साख जोगाउन तपाईहरू सक्षम बन्नुहुनेछ। प्रशंसकहरूले बेलुकाको समयमा केही साथ दिन सक्छन् भन्ने खालको दिन पनि हो। विशेष तपाईहरूले चाहिँ आज कृषि, पशु, चौपाय, धोपाय यी क्षेत्रमा खटिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। राजनीतिक क्षेत्र तपाईहरूको राम्रो रहे तापनि घरिघरि तपाईहरूलाई आज शत्रु पक्ष आदिले चाहिँ कता कता हानि पुर्याउन सक्ने सम्भावना पनि रहन्छ। त्यसमा थोरै विचार पुर्याउनु होला। र आज तपाईहरूले चाहिँ स्वास्थ्य आदिका क्षेत्रमा विशेष विचार पुर्याउनुहोला। खानपान आदिमा केही सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। अनावश्यक क्षेत्रमा हुन सक्ने धन खर्चबाट बचेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। आज घिउ कलरको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। विशेष केही शरीरमा ऊर्जा थपिन सक्छ, आकर्षण शक्ति बन्न सक्छ भन्ने खालको दिन हो। आज तपाईहरूले धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्छ र मात्र राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिको पढाइमा केही विघ्न आउन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर तपाईहरूले चाहिँ पूर्व योजना र तयारीका साथमा कुनै पनि परीक्षा आदिमा सामेल हुँदै हुनुहुन्छ भने चाहिँ केही न केही राम्रो पनि हुन सक्ला। नआत्तिनु होला आत्तिन चाहिँ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा घर परिवारका सदस्यहरूका साथमा खुसीसँग समय व्यतीत गर्न तपाईहरूको मन लालायित हुन सक्ला। सामान्य तपाईहरूका इच्छा आकांक्षाहरू परिपूर्ण हुन सक्छ। नजिक रहने घर परिवारका सदस्यहरूसँग भेटघाट गर्न सक्ने दिन पनि हो भने टाढा तपाईहरू हुनुहुन्छ भने केही न केही तपाईहरूले चाहिँ वार्तालाप आदि गर्न सक्ने सम्भावनाहरू रहन्छ कुनै न कुनै माध्यमद्वारा। आज तपाईहरूले चाहिँ विशिष्ट व्यक्तिहरूलाई प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ। विशिष्ट व्यक्तिलाई चाहिँ भेट्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ आफ्नो कामहरू बनाउनका लागि र प्रतिष्ठित कामले आत्मबल र विश्वास बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गराइरहेको अवस्था छ। आज स्वादिष्ट भोजन आदिको अवसर मिल्न सक्ने सम्भावनाहरू रहन्छ अथवा खानपान आदिका लागि आफू अलिकति कता कता लागि पर्न सकिन्छ कि भन्ने खालको दिन पनि हो भने घरायसी बन्दोबस्तका केही सरसामग्रीहरू आफूले चाहिँ जोहो गर्न सक्ने सम्भावना, किनमेल गर्न सक्ने सम्भावनाहरू पनि रहन सक्छ। आज सहयोगीहरूले सकेको साथ सहयोग तपाईहरूलाई दिन सक्छन् भन्ने खालको दिन रहेको छ। शुभचिन्तकहरूको दृष्टि पर्नाले ताकेको कामहरूमा आफूलाई सफलता मिल्छ भन्ने खालको दिन पनि रहेको छ। विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने दिन हो भने आज आफूले सही समयमा सही निर्णय गर्न सक्ने दिन रहेको छ र आफूले लाभ पनि लिन सकिन्छ, अरूबाट आफू प्रशंसित पनि बन्न सकिएला। सामाजिक काममा खट्ने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। दूरदराज वैदेशिक क्षेत्रमा रहेर दैनिक काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। अरूको काम गरेर आफूले लाभ लिन सक्ने दिन हो आजको दिनमा भन्ने खालको दिन हो भने आज केही उपहार प्राप्तिको योग पनि बनिरहेको अवस्था हो। प्रियजनसँगको आज उठबस पनि तपाईहरूको राम्रो रहन सक्छ भने माङ्गलिक प्रसङ्गमा आज तपाईहरूको मन रमाउन सक्ने दिन पनि रहेको छ। धन लाभ सामान्य हुन सक्ला भने आज प्रवासको योग बनिरहेको अवस्था पनि हो। आज प्रेमी प्रेमिकाका बीचमा पनि खटपट उत्पन्न भएको छ भने त्यसको अन्त्य हुन सक्ने सम्भावना रहन्छ। उनीहरूसँग चाहिँ आफूले केही हाँसखेल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज हलुका रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ अथवा तपाईहरूले सामान्य सिन्दुरे रङको पनि प्रयोग गर्न चाहिँ सक्नुहुन्छ। र आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले राम्रो लाभ लिन सक्ने दिन हो। तपाईहरूले मेहनत गरे अनुसार केही उपलब्धि हासिल गर्न सक्नुहुन्छ। नयाँ ज्ञान लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, यो भयो भने राम्रो हुन्छ। खेलकुद क्षेत्र राम्रो छ, राजनीतिक क्षेत्र पनि राम्रो छ। कृषि क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन नराम्रो छैन। आज ठेकेदारी काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि सामान्य राम्रो दिन हो, तर हेलचेक्राइँ भने गर्नु हुँदैन। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आज धनु राशि हुने महानुभावहरूका लागि दिनको स्थिति विचार गर्दा तपाईहरूले व्यर्थको कार्यमा केही धन खर्च गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। खर्च वर्च आदिमा केही नियन्त्रण गर्नुपर्छ। आजको दिनमा पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमाबाट मिलिरहेको अवस्था छ, तर पनि आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव सकारात्मक भएका कारणले गर्दा घरिघरि तपाईहरूमा क्रोध उत्पन्न हुन सक्ला। क्रोधलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। यो भयो भने घर परिवारका सदस्यहरूलाई पनि तपाईहरूले खुसी तुल्याउन सक्नुहुनेछ र पारिवारिक विभिन्न समस्याहरूलाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ र मानसिक तनाव पनि पूर्ण हुँदैन भन्ने खालको दिन रहेको छ। सजग र सतर्क भई काम गर्न सके आजको दिन पनि तपाईहरूका लागि लाभकारी नै बन्न सक्छ। यसको मतलब तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने आज थोरै खानपानमा विचार पुर्याउनुहोला, हेलचेक्राइँ नगर्नुहोला। तपाईहरूले गाडी चलाउँदै गर्दाखेरि ज्यादा गाडी हाँक्ने काम नगर्नुहोला। सर्वसाधारण व्यक्ति आदिले पनि बाटो काट्दा थोरै विचार पुर्याउनु पर्छ भन्ने खालको दिन हो। ज्यादा एउटै मात्रै कुरालाई चाहिँ मनमा खेलाइराख्नु तपाईहरूका लागि राम्रो हुँदैन। प्रसन्न भएर खुल्ला तरिकाले आफूले अगाडि बढ्ने प्रयास गर्नुहोला। आज दिल ठुलो बनाएर अरूलाई सहयोग गर्ने प्रयास गर्नुहोला। अरूले आशीर्वाद दिन्छन्, यही आशीर्वादले पनि आफूलाई चाहिँ केही न केही राम्रो हुन सक्छ, अशुभतामा कमी भएर जान सक्छ। आज अरूको पछि लाग्नुभन्दा पनि अरूलाई चाहिँ आफ्नो पछि लगाउने प्रयास गर्नुहोला। सुझबुझ र परिश्रमको भर पर्नुहोला तपाईहरूले। यो भयो भने राम्रो हुन्छ। आफ्नै सुझबुझमा चाहिँ भर पर्नुपर्छ। यसको मतलब तपाईहरूले अरूको मात्रै विश्वास गरेर अरूकै मात्रै भर चाहिँ नपर्नुहोला। यसको मतलब आज बिग्रन लागेका कामहरूबाट थोर बहुत केही लाभ मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने अरूको विश्वास आफूले जित्न सके तापनि आफन्तहरूबाट भने सामान्य आफूलाई धोका हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले सामान्य आर्थिक कारोबारमा चाहिँ हेलचेक्राइँ नगर्नुहोला। आज सट्टापट्टा आदिका कामहरूबाट पनि थोरै सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। र स्वास्थ्यमा गडबडी आएर उपचार खर्चमा वृद्धि नहोला भन्न सकिँदैन, त्यसैले थोरै रहनसहनमा विचार पुर्याउनुहोला। आज पठन पाठन आदिका क्षेत्रमा छात्र छात्रा आदिले ज्यादा खट्नुपर्छ, तर खटे अनुसार आफूले केही न केही लाभ लिन सकिन्छ भन्ने खालको दिन हो। आज तपाईहरूले अदालती कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने सावधानी अपनाउनुपर्छ। व्यर्थैमा झै झगडा आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज सेतो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुहोला। यो भयो भने अशुभतामा केही कमी भएर जान्छ, तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ र विशेष गृहिणी वर्गले केही सतर्क रहनुहोला। प्रेमी प्रेमिकाले पनि बाणीमा केही संयमता आउनुहोला। यो भयो भने राम्रो हुन्छ। पूर्ण नराम्रो हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर हेलचक्राइ पनि ज्यादा गर्नु हुँदैन आजको दिनमा। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रिय व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउन सक्नुहुन्छ अथवा प्रिय व्यक्तिहरूको साथ भेटघाट हुन सक्ने सम्भावनाहरू रहन्छ। उनीहरूसँग चाहिँ आफूले मनोरञ्जन गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थानै विविध लाभ भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। सरकारी कामबाट तपाईहरूलाई लाभ मिल्न सक्छ। तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा प्रशासनिक क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई विशेष सफलता मिल्छ आजको दिनमा भन्ने दिन हो। तर आज तपाईहरूले अलिकति शत्रु पक्षहरूको चाहिँ विचार पुर्याएर अगाडि बढ्नुहोला। शत्रु पक्षहरूले घरिघरि आफ्ना कार्यक्षेत्रहरूमा दखल पुर्याउने प्रयास चाहिँ गर्नेछन्। आज विभिन्न भौतिक वस्तुहरू जुट्न सक्ने सम्भावनाहरू पनि रहन्छ। गरेका कामहरूबाट प्रशस्त लाभ मिल्ने भएका कारणले गर्दा तपाईहरूको मन फुरुङ्ग पनि रहन सक्ला। आज बन्द व्यापार, पेसा, व्यवसाय यी क्षेत्रमा पनि तपाईहरूलाई प्रशस्त लाभ हुन सक्ने सम्भावना हो। धेरै ठुलो लाभको आशा चाहिँ नगर्नुहोला, तर पनि आफूले मेहनत गर्न चाहिँ नछोड्नुहोला। विशेषतः आज ज्यादा आफू फुर्किहाल्नुभन्दा पनि अलिकति केही संयमी भएर अगाडि बढ्नु। आज लगानी गर्न चाहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। नयाँ ठाउँमा लगानी गरेर अगाडि बढ्न सक्नुहुन्छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्न पनि सक्छ भने आज काहीँ रुपैयाँ पैसा फसेको छ अथवा लगानी उठाउनु पर्नेछ भने दिन बलियो चाहिँ मान्न सकिन्छ। कर्म गरेर अगाडि बढ्नुहोला। सही तरिकाले आफ्नो बानी र व्यवहारलाई सुधार गरेर अगाडि बढ्नुहोला। बाणीमा मधुरता ल्याउनुहोला, तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ र आज फसेका धनहरू हातलागी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। पितृधन आदिको उपयोगबाट तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। विशेषतः पठन पाठन आदिका क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने सम्भावना विद्यार्थी वर्ग आदिका लागि रहे तापनि तपाईहरूले पनि आज हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। अलिकति तपाईहरूले अग्रज व्यक्तिहरूबाट केही आशीर्वाद लिएर अगाडि बढ्नुहोला। नयाँ ज्ञान प्राप्त गरेर अगाडि बढ्नुहोला। कसैबाट केही आइडिया, केही टिप्स लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूलाई अवश्य पनि राम्रो हुन्छ। विशेषतः आज तपाईहरूले चाहिँ कोही विवाह उत्सुक हुनुहुन्छ भने, तपाईहरू अविवाहित हुनुहुन्छ भने तपाईहरूको प्रेम प्रगाढ बन्न सक्ने सम्भावनाहरू रहन्छ। विवाहित व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूको चाहिँ दाम्पत्य जीवन केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। गृहस्थ जीवन आनन्ददायी रहनेछ। गृहिणी वर्गले घरका कामधन्दा आदिबाट केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज स्वास्थ्य खराब थियो भने यो पनि केही सुधार हुन सक्छ भन्ने खालको दिन चाहिँ हो। वैदेशिक क्षेत्रमा काम गरिरहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ आजको दिनमा। तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय नराम्रो छैन। आफ्ना योजनाहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला, राम्रो हो। खेलकुद क्षेत्र पनि राम्रो छ, सञ्चार क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या राशि, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा तपाईहरूका नकारात्मक वृत्तिहरू बिस्तारै बिस्तारै गरेर हटेर जान सक्छ र सकारात्मक सोच विचारहरू तपाईहरूको दिमागमा आउन सक्ने सम्भावना पनि रहन्छ। त्यसै कारणले गर्दा आज तपाईहरूले सत् काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। अरूबाट आफू प्रशंसित हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरूले भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट पनि लाभ लिन सक्ने सम्भावना बोकेको दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज दशम भावमा रहिरहेको अवस्था हो। आज व्यापार व्यवसाय आदिबाट पनि सामान्य फाइदा हुन्छ भन्ने खालको दिन रहेको छ। आफूले खट्न भने नछोड्नुहोला। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि चलिरहेको छ। छिटो अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। आज आफ्नो पछि अरूलाई लगाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि हो। त्यसैले जागरुक बन्नुहोला।
जोशका साथमा, जाँगरका साथमा तपाईहरू अगाडि बढ्नुहोला। त्यसै भयो भने तपाईहरूले विशेषतः आज हिम्मतिलो काम गरेर असम्पादनीय कार्यहरूलाई पनि सम्पादन गर्न सक्नुहुन्छ र लाभ लिन सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूलाई तपाईहरूले मित्रताको हात अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। उनीहरूसँग केही केही हिमकिम तपाईहरूको हिमचिम बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजको दिनमा आफ्नो क्षेत्रमा राम्रो प्रभाव तपाईहरूले जमाउन सक्ने दिन रहेको छ भने तपाईहरू दूरदराज वैदेशिक क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने तपाईहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरूका इच्छा, आकांक्षा, मनोकांक्षा आदि पूर्ण हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका पनि इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। तपाईहरूले चालेका कदमहरू सरल र सहज तरिकाले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ र तपाईहरूलाई लाभ पनि हुन्छ। आज नोकरी आदिका क्षेत्रमा अनुकूल परिस्थिति निर्मित हुनेछ भने आज उच्च पदाधिकारीहरूसँग चाहिँ आफूले राम्रो व्यवहार गर्न सकिन्छ। उनीहरूबाट सहयोग पूर्ण तपाईहरूले आशा राख्न सक्ने सम्भावनाहरू पनि रहन्छ। मानसिक रूपले पनि आज आफू केही स्फूर्तिलो बन्न सक्ने दिन हो। शारीरिक रूपले पनि यही फल तपाईहरूलाई मिल्न सक्छ भने आज तपाईहरूले विद्या बुद्धिमा पनि केही विकास भएको महसुस गर्न सक्नुहुन्छ भने आज तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। धर्म कर्मप्रति केही आस्था राख्न चाहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। धार्मिक क्षेत्रमा गरिएको लगानी खेर जाँदैन। गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका बीचमा भएका खटपट आदिको पनि अन्त्य हुन सक्छ भन्ने खालको दिन हो भने कृषि क्षेत्र पनि राम्रो मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेषतः सञ्चार क्षेत्रमा हुनुहुन्छ अथवा खेलकुद क्षेत्रमा हुनुहुन्छ भने अलिकति ज्यादा दौडधुप गर्नु पर्ला, तर तपाईहरूका लागि पनि घाटापूर्ण दिन चाहिँ होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि तुला राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सामान्यतया शरीरमा सुस्ती र थकानको अनुभव रहन सक्ला। तपाईहरूले आज ज्यादा दौडधुप गर्नुभन्दा पनि केही आराम गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन रहेको छ। दिनको सुरुवातमा तपाईहरूमा मनमा डर र त्रासले चाहिँ निवास गर्न सक्ने सम्भावना रहन्छ। थोरै खराब र दिक्क लाग्दो समयको महसुस हुन सक्ला, तर पनि परिश्रम र मेहनतको प्रयोग गरेमा अन्त्यमा तपाईहरूलाई खुसी मिल्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूले आत्तिनु भने पटक्कै हुँदैन। आज नयाँ जिम्मेवारीहरू आफूले वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई खुसी दिँदा दिँदै आफू दुखी पो हुनुपर्छ कि भन्ने खालको दिन हो। अरूप्रति सकारात्मक आफूले सोचिन्छ, आफूलाई चाहिँ नकारात्मक अरूले सोच्न सक्लान्। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहे तापनि कृष्ण पक्षको चन्द्रमा छ, थोरै कमजोर चन्द्रमा हो, त्यसैले दिन मध्यम फलदायी मान्न सकिन्छ। आज सकारात्मक सोचेर अगाडि बढ्नै पर्छ भने आज धार्मिक क्षेत्रमा केही लगानी गरेर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूको लागि राम्रो हुन सक्ला, तर नयाँ ठाउँमा गरेको लगानी तपाईहरूका लागि त्यति फलदायी नहुन सक्छ। आज तपाईहरूले केही नयाँ काम गर्नु छ भने अग्रज व्यक्तिहरू जान्ने बुझ्ने आदिको चाहिँ केही राय लिएर अगाडि बढ्नुभयो भने केही राम्रो हुन सक्ला। परोपकारजन्य क्रियाकलापहरूबाट सामान्य तपाईहरूलाई लाभ हुन सक्ला, प्रतिष्ठा प्राप्त हुन सक्ला भन्ने खालको दिन हो। आज अलिकति ज्यादा मेहनत र सङ्घर्ष चाहिँ गर्नुपर्छ प्रतिष्ठा प्राप्तिका लागि भन्ने खालको दिन हो। तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा खटिरहने व्यक्ति हुनुहुन्छ भने आज अलिकति आफ्ना कार्यक्षेत्रहरूमा झन्झट तपाईहरूले पनि महसुस गर्न सक्ने दिन चाहिँ रहेको छ। आज तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने ग्राहक वर्ग आदिसँग केही संयमी भएर चाहिँ आफूले बातचित गर्नुपर्ने दिन रहेको छ। थोरै बाणीमा कन्ट्रोल गर्दा केही पनि बिग्रिँदैन, तर रिस रागलाई चाहिँ तपाईहरूले कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। यो भयो भने मात्र नजिक भएका व्यक्तिहरू नजिकिन्छन् अझ, नत्र टाढिन सक्ने सम्भावनाहरू रहन्छ। र आज तपाईहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहेर घर परिवारका सदस्यहरूलाई चाहिँ केही साथ दिनुपर्ने अवस्थाहरू पनि आउन सक्ला र तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरका काम धन्दा आदिमा ज्यादा आफूले खट्नु पर्ला। अनावश्यक खर्च वर्चमा भने तपाईहरूले नियन्त्रण गरेर अगाडि बढ्नुहोला, यो भयो भने राम्रो हुन्छ। अफिसमा अधिकारी वर्गको साथ सम्हालिएर आफूले कार्य गर्नु आवश्यक देखिएको छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा केही ऊर्जा थपिन सक्छ, अशुभतामा केही कमी भएर जान सक्ला। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आज मेहनत ज्यादा गर्नुपर्छ, तर मेहनत गरेको फल राम्रै हुन्छ कि भन्ने खालको दिन पनि हो। हेलचक्रै भने पटक्कै आजको दिनमा गर्नु हुँदैन। प्रेमी प्रेमिकाले केही बाणीमा कन्ट्रोल गर्नुहोला। आज तपाईहरू कृषि, पशु, चौपाया, दौपाया यी क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ, कृषक वर्ग तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले पनि अलिकति ज्यादा मेहनत गर्नुपर्छ, थोरै चोटपटक आदिबाट बच्नुपर्छ भन्ने खालको दिन हो। नआत्तिनु होला, दिन पूर्ण नराम्रो चाहिँ होइन। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्य सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको मङ्गलमय बनोस्। मलाई बिदा दिनुहोस्। जय श्री राधे।